मलाई चाहिँ कोरिया आउनलाई पनि मान्छेले पैसा नपत्या हो के। अब नपत्याउनु पनि स्वाभाविक हो। अब एउटा केटा काठमाडौँमा चाहिँ लेबर काम गरिरहेको केटा हैन, काठमाडौँको गल्ली सडकहरूमा चाहिँ साबेल चलाइरह, पिक चलाइरह केटा कहाँ कोरिया जान्छ र कोरिया भनेर चाहिँ मलेसिया जानला होला भनेर नपत्याउनु पनि स्वाभाविक नै हो। म चाहिँ अब बिहान 4 बजीदेखि उठेर ल्याङ्ग्वेज पढ्थ्यो अनि बेलुका पनि पढ्थ्यो। दिउँसो चाहिँ काठमाडौँमा चाहिँ लेबर काम गरेर पढेको हो। नपत्याउनु स्वाभाविक पनि हो। अनि कोरिया त आउनु पर्यो पास भएपछि। अनि हाम्रो गाउँभन्दा पारी गाउँमा चाहिँ सुन्यो कि एकजना बाहुनी दिदीले चाहिँ न रगतको नाता न भावनाको नाता, पारी गाउँमा चाहिँ एकजना बाहुनी दिदीले चाहिँ ब्याजमा पैसा दिन्छ भनेर सुन्यो। अनि हामी गयो, ल दिदी कोरियाको भिसा आछ, अब पैसा दिनु पर्यो, तपाईँले चाहिँ ब्याजमा पैसा दिन्छ अरे भने सुनेर आएको भनेर भन्यो। हो त्यसो भए त ठिकै छ भनेर कागज सागज बनाएर चाहिँ सलक्क 2 लाख रुपियाँ पैसा ल्यायो। अनि त्यसरी टिकट सिकट काटेर आएको हो। अरू त ठिकै हो साथीहरू, आम्मा कसम होइन, आफ्नै दाइले पनि त चाहिँ मलेसियातिर गएर कोरिया त भनेको छैनस् नि भनेर भनेको छ क्या। अनि त्यस्तै हो साथीहरू, अब सङ्घर्षको बेलामा दुःखको बेलामा एक्लै हुन्छ। सङ्घर्ष दुःखको गोरेटोहरूमा मान्छेले नपत्याउन सक्छ, अब मान्छेको खास नहुन सक्छ। त्यही भएर सङ्घर्ष गर्नु, दुःख गर्नु, कोरिया चाहिँ आउनुपर्छ भन्छु है। म जस्तो मान्छे चाहिँ कोरिया चाहिँ आउनुपर्छ भन्छु म चाहिँ। अब मजाले पढ्नुहोस्, कोरिया आउन सकिन्छ, मजाले सकिन्छ। अब विशेष गरी मेरो दाई भाउजूलाई चाहिँ, ठुलो दाई ठुली भाउजूलाई धन्यवाद। अनि ला पैसा कोरियन भाषा पढ, गएर पढ भनेर पैसा नदिए पनि चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ व्यावहारिक कुराहरूमा धेरै सघाउनु भएको छ। अब त्यस्तै है साथीहरू, यस्तै छ अब जिन्दगीमा। अब जिन्दगीको गोरेटोमा चाहिँ एक्लै हुँदा अथवा असफल हुँदा अथवा केही गर्न नसक्दाखेरि चाहिँ तपाईँलाई मान्छेले नगन्न सक्छ, तपाईँलाई चाहिँ मान्छेले नचिन्न सक्छ, तपाईँ चाहिँ मान्छेको खास नहुन सक्छ, विशेष नहुन सक्छ।